नीलकण्ठ नगरपालिकाभित्र पर्छ। त्यो बेलामा सुनला बजार गाउँ विकास समितिमा जन्मिएको, नेवारपानी भन्ने ठाउँमा। म साँच्चै मैले जान्दादेखि नै सानोमा त मलाई मेरो बाआमाले भातै खुवाउनु भयो होला, तर मैले जानेदेखि नियमित जस्तो एक छाक कोदोको ढेँडो, दिउँसोको खाजा कोदाको रोटी खाएर हुर्किएको मान्छे। अस्ति मलाई आमन्त्रण गर्न कृषक दाजुभाइहरू जानुभयो। म आज आउन सक्ने अवस्थामा छैन। अहिले प्रधानमन्त्रीज्यूले ठिक 1 बजे अनिवार्य मिटिङमा जानुपर्नेछ, म हिँडी पनि हाल्नु छ। त्यस कारणले मलाई भन्दा पनि विशेष जानकारी र यो विषयमा दखल राख्नुहुने सहसचिवज्यू साथीहरू यहाँ हुनुहुन्छ कृषि मन्त्रालयकै, उहाँहरूको विचार सुनेर मैले केही कुरा राख्न पाएको भए म पनि बढी जानकार हुन्थेँ होला। तर म त्यहाँ जानुपर्ने कारणले पहिला मैले समय लिएर यहाँहरूका बीचमा केही कुरा राख्न चाहेँ। तसर्थ मैले भन्न चाहेको कुरा के हो भने, म 8-9 वर्षको छँदा दुवै छाक भात खान पाए कहाँ पुगिन्थ्यो होला भएर सोच र त्यो परिवारमा हुर्केको मान्छे। आज हामी कोदाको रोटी खान पाइन्छ, खोले खान पाइन्छ भएर हामी धेरैतिर खल्तीमा पैसा राखेर भौतारिएर हिँड्छौँ। तर संयोग म सांसद भएर आएँ, धेरै पटक मैले मेरै संसदीय दलको क्यान्टिनमा कोदाको खोले र कोदाको रोटी मैले नियमित खाने गरेको छु। मैले यो तपाईँहरूलाई बताउँ, सिंहदरबारमै पाइन्छ, बाहिर जानु पर्दैन। फेरि विगत केही समयदेखि मन्त्रालयले पनि कोदाको रोटी खाने, दिउँसो खाजा चाहिँ त्यसको व्यवस्थापन गर्नु भन्ने परिस्थिति पनि मन्त्रालयमा पनि निर्माण भएको रहेछ, कृषि मन्त्रालय। यो संयोग जुरेको हो कि जस्तो लागेको छ। त्यसकारणले आज विभिन्न सङ्घ संस्थाहरू मिलेर चौथो कोदो दिवस 2081 खोकनामा मनाइरहनु भएको छ। त्यही लोभका कारणले यहाँहरूका बीचमा उपस्थित भएको छ। त्यसकारणले म आयोजकप्रति फेरि पनि नमन गर्न चाहन्छु यो अवसर दिलाइदिनु भएकोमा। म लामो कुरा गर्न मैले चाहिनँ। तपाईँहरूलाई प्रोत्साहन गर्ने क्रममा मलाई खोकना आउनका लागि जो जो साथीहरू जानुभयो र प्रेरित गर्नुभयो, साँच्चै हो कोदोको उत्पादनले र कोदोको खानाले हाम्रो शरीरलाई अत्यन्त फाइदा पुग्छ। बिहानी हामीले कोदाको ढेँडो खायौँ भने दिउँसो खाजा खानु पर्दैन। एकै पटक बेलुकी हामीले खानामा भेट्न जाँदा असजिलो पर्दैन। बेलुकी चामलको भात खानुहोस्, बिहानी कोदाको ढेँडो खानुहोस्, तपाईँलाई कहिले पनि रोग लाग्दैन। अहिले 18-20 वर्ष पुग्न पाएको छैन हामीलाई सुगर के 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 कारणले हामी चाहिँ बढी हस्पिटलतिर उपचारका लागि धाउँछौँ। साँच्चै कोदाको खाना हामीले प्रयोग गर्यौँ, चाहे त्यो कोदाको रोटी किन नहोस्, चाहे त्यो कोदाको भात नै किन नहोस्, हामीले खाने गर्यौँ भने त्यो रोग स्वाभाविक रूपमा हट्छ। त्यसकारणले मैले आज सबै साथीहरूका बीचमा यही नै कुरा राख्न चाहेँ र कोदो बालीको महत्त्वलाई उजागर गर्ने साथीहरू, यसलाई उपभोग गर्ने व्यक्तित्वहरूलाई प्रेरित गर्नका लागि मात्रै हामीले यो काम नगरौँ। हाम्रा पखेराहरू छन् जहाँ सिँचाइको अभाव भएका ठाउँमा कोदो जस्तो सुकै ठाउँमा पनि फल्छ। म तपाईँलाई आजैका दिन भनौँ, मेरो पुरानो सदरमुकाम सुनला बजारको नेवार पानीमा जानुस्, मोटर पुगेको छ, मेरो जमिन बाँकी छ, त्यहाँ मैले अरूलाई कोदो रोप्न र मकै रोप्न दिएको छु। आज पनि कोदो उत्पादन हुन्छ। मेरो घरमा कोदो एक मुरी 30 पाथी 2 मुरी कति आउँछ मेरो भागमा आइपुग्छ। त्यस कारणले गर्दा म त्यो माथि सुनला बजार छोडेर आएँ नि, मेरो जमिनमा कोदो नै उत्पादन भइराखेको छ। त्यसकारण म के आग्रह गर्न चाहन्छु भने हाम्रो यो महासङ्घले धेरै पटक प्रयत्न गरेको रहेछ। म त अस्ति भर्खर मात्रै आएको हुँ।
तपाईहरुको आग्रहलाई स्वीकार गरेर मन्त्रालयले यो कोदो दिवस मनाउनका लागि यो साउन 15 का लागि प्रयत्न गर्दै रहेको र संयोग यस्तो जुर्न गयो, जन्मदैमा कोदो खाएर हुर्किया कारणले मैले नै यो प्रस्ताव मन्त्री परिषदमा लिएर जानुपर्ने परिस्थिति निर्माण भएको छ। त्यसकारण म यसमा सकेसम्म मेरो तागतले भ्याएसम्म श्रावण 15 गते कोदो दिवस सार्वजनिक रूपमै राजपत्रमा निस्कने गरी यसको व्यवस्थापन गर्ने कार्यमा लाग्ने कुरा म यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु। र कोदोको महिमाका विषयमा विशेष गरेर कृषि क्षेत्रमा संलग्न हुनुहुने महानुभावहरूले बताउनु हुनेछ, तर म यहाँहरूलाई यति मात्रै भनौँ, तपाईहरूलाई प्रेरणाका लागि कृषि मन्त्रालयको तर्फबाट यसको स्थायित्व र यसमा सबै किसानहरू प्रेरित भएर लाग्ने वातावरण बनाउनका लागि कृषि मन्त्रालयको तर्फबाट सक्दो पहल गर्ने र किसानहरूलाई सहयोग गर्ने विश्वास फेरि पनि यहाँहरूका बीचमा दिलाउँदै मैले यति मात्रै भने, म लामोतर्फ भाषणमा गएँ भने आफैले आफैलाई असजिलो पर्छ। म यहाँहरू सबैसँग आभार र धन्यवाद दिँदै यो अवसर जुटाइदिनु भएकोमा आयोजकप्रति हार्दिक धन्यवाद दिन चाहन्छु।